समाजमा परिवर्तन त आउँदैछ। अगाडि जुन छोरी चेली बुहारीहरूलाई घरभित्र बाँधेर राख्ने एउटा जुन संस्कृति थियो, त्यो अहिले बिस्तारै हटिसकेको छ। हाम्रा खुला मन आमाहरूमा पनि एउटा खुला मन आइसकेको छ। उहाँहरू पनि आफ्ना छोरी चेलीलाई समाजमा अगाडि बढाउन, समाजको हरेक दिशामा अगाडि आग बढाउन खोज्नुहुन्छ। र हुन त यो एकतिरबाट त धेरै राम्रो हाम्रो समाजमा परिवर्तन आउँदैछ, तर अत्यन्त आज तपाईँले प्रश्न नै मलाई यस्तै सोध्नुभयो र यो त म खुसी भएर भन्नु कि दुखैले भन्नु, किनभने समाजमा कतिपय यस्तो अहिले आइरहेको छ, एउटा दुर्गम स्थिति आइरहेको छ नारीहरूको माथि कि म माने अत्यन्त दुःखले भन्छु, हामी खुला भएर हामी जुन इन्डिपेन्डेन्ट एउटा बाहिर निस्किन सकिरहेछौँ, त्यो हाम्रो लागि खुसीको कुरो हो या फिर माने दुःखको कुरो हो, त्यस्तो खालको एउटा समय आइरहेछ। किनभने हामी सुरक्षित छैनौँ। हामी आमा, हामी छोरी चेलीलाई बाहिर पठाउन फेरि एउटा डर लाग्ने माने समय आइसकेको छ। जस्तै अगाडि एउटा थियो कि छोरी चेलीलाई बाहिर एक्लै निस्किन दिया जाँदैन थियो र अहिले त हाम्रो त्यो त समाजमा छैन, तर एउटा यस्तो समयको परिवर्तन आउँदैछ कि फेरि हामीहरूले छोरी चेलीलाई घरभित्रै थुनेर राख्नुपर्ने हुन्छ कि भन्ने खालको डर फेरि हामी आमाहरूको मनमा आउन थालिरहेछ। हुन त तीज समारोह हो, सबैलाई तीज समारोह भनेको एउटा रमाइलो एउटा समय हो, तर पनि कता कता मनमा अन्तरमा एउटा दुःख छ कि यो रमाइलो समयमा पनि हामी यस्ता यस्ता हामी वार्ताहरू भेट्दछौँ बाहिरबाट कि हामी माने रमाइलो नै गरौँ कि दुःख मनाऔँ, त्यस्तो खालको एउटा समय आइसकेको छ। र म सबैलाई भन्छु, एउटा अनुरोध गर्छु, हामी हाम्रा छोरी चेलीलाई सभ्यता सिकाऔँ, तर हामीहरूले छोरी चेलीलाई सभ्यता सिकाउँदा सिकाउँदै कतै हाम्रा छोरा चेलाहरूले त सभ्यता बिर्सिसकेका छैनन्। हामीहरूले हाम्रा छोरा चेलालाई त सभ्यता सिकाउन बिर्सिएका छैनौँ, किनभने छोरी चेलीले मात्रै लामा लुगा लाएर, सर ढाकेर, सम्पूर्ण वेशभूषामा बसेर त मात्रै हुँदो होइन रहेछ। आज हामीहरूको समाजको परिस्थितिले हामीलाई देखाइरहेको छ यो छवि। र हामी साथै हाम्रा छोरा चेलाले हाम्रो संस्कृति कहाँबाट सिकिन्छ, सभ्यता कहाँबाट सिकिन्छ? हाम्रो घरबाट सिकिन्छ, हाम्री आमाबाट सिकिन्छ, हाम्रा बाउबाट सिकिन्छ। हाम्रो घरमा हाम्री आमाको सम्मान हुँदैछ कि छैन? हामीहरूले अगर एउटा सन्तानले आमाको सम्मान गर्न सकेन भने त्यसले बाहिर अरू नारीको सम्मान गर्न सक्दैन। आफ्नो घरमा भएका दिदी बहिनी, काकी, आमा, सबै नारीहरूको सम्मान गर्न सकेन भने अरू बाहिर नारीहरूको सम्मान गर्न पनि साह्रो पर्छ। र म हजुरहरू यहाँ उपस्थित हुनुभएको सबैलाई भन्छु, सम्मान हाम्रा छोरा चेलाहरूलाई पनि, छोरी चेली र साथै छोरा चेलाहरूलाई पनि हामी हाम्रो समाजमा सभ्यता र संस्कृति सिकाउने गरौँ। छोरी चेलीलाई मात्रै बाँधेर नराखौँ, सँगैमा छोराहरूलाई पनि हामी हाम्रा चारैतिर भएका दिदी, आमा, बहिनी, साथी सबैको सम्मान गर्न सिकाऔँ।